हमरा अहाँके मुस्लिम सबके महान चाड ईद के हार्दिक मंगलमय शुभकामना व्यक्त करै लए चाहै छी। आइ अपने सबके यह पत्रकार सम्मेलन बजबै के ई कारण है जे लहान नगरपालिका के समसामयिक विषय में जे कुछ दिन से अपने सब देखैत हेबै निरंतर जे है से पत्रकार सम्मेलन मार्फत उपमेयर चाहे मेयर अपन अपन बात सब राखि रहल है। हम निर्वाचित भऽ गेला के फर्स्टे बैठक से हमर धारणा रहे जे लहान नगरपालिका में प्रत्येक बैठक के लाइव हुअक चाही, जनता हरेक बात जनता बुझे, पारदर्शी है। मगर हमर प्रयास करला के बावजूद भी वो अहाँके लाइव करेला आ जनता के सामने में लऽ जाय मेयर साहब संवेदनशील नहीं भेल। नहीं भेला के कारण आइ जे है से पटक पटक हम बीच बीच में अपने सबके बात हम जनता के बीच में रखैत आयल छियै। इएह दरमियान में कुछ बात सब लके आइ हम पुनः अपने सबके साथ बात रखै लए चाहै छी। सर्वप्रथम कुछ दिन पहले लहान नगरपालिका जे चाइना रेलवे कंपनी से जुड़ल घटना छलै, जे राजस्व बाकी जे छलै लहान नगरपालिका के, उ राजस्व अहाँ सबके पत्रकार मित्र सबके ओहिमे बड़का योगदान है जे किएक अहाँ सब ओहिमे सहयोग करने छियै जे जाके तकर बावजूद परसू खुमन 2 दिन पहले वो राजस्व 52,97,000 रुपया बुझलकै राजस्व। तक लगभग एक वर्ष के बाकी छै, वो एक वर्ष के राजस्व बुझेलकै ओ।
कते वर्ष के बाँकी छलै?
तकर बाद पुनः ओकर म्याद अहाँके समाप्त भऽ गेल छै। अहाँके कहिया तऽ अहाँके 2081 11 17 गते ओकर म्याद समाप्त भऽ गेल छै जे समझौताके अहाँके समझौता मिति है चाइना रेलवे का समझौता भेल छै अहाँके 2079 11 18 गते समझौता भेल छै।
समझौता नगरपालिका रेलवे चाइना रेलवे।
आ ओहिसँ 2 वर्षके ओकर म्याद छलै, समय छलै समझौता दुनू पक्षके। ओकर समझौता समाप्त भऽ गेलाके बाद पुनः परसू पैसा बुझलकै, काल्हि पुनः जे है से ओ मेटेरियल सब लऽ जाय लए निरंतर ढुआनी शुरू कऽ देलकै।
ढुवानी शुरू कर देलकै।
आब एकर देखल जाउ कि जे समझौताके समय समाप्त है, मगर ताहि बावजूद भी अहाँ सबके प्रयास, हम एक जनताके प्रयास से राजस्व बुझायल गेलै, मगर फेन जे है शुरू करलाके बाद ओ अनलीगल है। किएक नगरपालिका के साथ पुनः समझौता करऽ पड़लै, राजस्व छलै ला नहि मिललै। तकर बाद भी उ नहि करिके एकटा दादागिरी के हिसाब से आब यह मेयर साहब के निर्देशन में इससे पहले गाड़ी छुटलै से अपने सबके अवगते है जे है से कह के ओते मेहनत के बाद गाड़ी पकड़ल गेलै, मगर ओकर गुरुजी आबि के ओकर गार्ड आबि के चाभी लेलकै, इलाका प्रशासन के रोहबर में जिम्मा लगायल गेलै, मगर 11 11:30 बजे राति में मेयर साहब के निर्देशन में ओ गाड़ी छोड़े वाला काम भेलै। ओहिके लागि हम चिट्ठियो हाकिम से स्पष्टीकरण पूछने रहियै के कथी कारणले तपाईँ छोड्नुभयो है न, ओकर पत्र कटने छियै हम, मगर अखन तलक हमरा ओ जवाब नहि एलै। अहाँके नहि एलाके बादमे देखै छियै समातेको टिप्पर सम्बन्धमे अहाँके 2081 11 9 में हम ओकरा से जवाब मांगने छियै, मैले समातेको गाडी के कति कारणले तपाईँ छोड्नुभयो त्यसको जवाब दिनुहोस् मलाई। अखन तलक ओ जवाब नहि एलै, मगर 2 दिन पहिले अहाँके राजस्व बुझायल गेलै। अखन हमर ई कहला अपने सबके हम चाहै छी कि जे एहि कानून के बाद जे एहि संविधान के बात करे है, कुछ दिन के पहले अहाँ सबके मेयर साहब पत्रकार सम्मेलन करके अपन चैम्बर में बहुते बात रखने रहे, ओहिमे बहुते पत्रकार मित्र सब हेबे। ओहिमे हम अहाँके एवरेस्ट कॉलेज में कहने रहियै जे यो लहान नगरपालिका प्राइवेट लिमिटेड हो, ओकर एकेटा हम कुछो सोचि के कहने हेबै, हवादारी तरीका से हम ई बात नहीं कहने छलियै। ओकर प्रमाण सब धीरे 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 अपने प्रश्न भऽ रहल है अहाँके ओ प्रमाण सब। किएक ओहि रातिमे गाड़ी छोड़नाइ, तकर बादमे अखन समझौता के विपरीत जाके पुनः ई चाइना रेलवे कंपनी से साँठगाँठ के हिसाब से पुनः संचालन में लऽ जेनाइ, ओकर म्याद समाप्त भऽ गेलामे हुनके साइन है ने, देखल जाउ ने तऽ समझौता में हुनकर साइन छै।
ठीक है, तो दोसर आगे बढ़।
देखल नहि अहाँ सब कहबै किएक तऽ ओ तुरन्त झूठ बजऽ लगे है कि ओकर अपन हस्ताक्षर है ने अहाँके, अहाँ सब देख लेबै।
ओ हमर फोटो लेबै ने। हाँ
तकर बाद जे है से एकर फोटो चाही तऽ हम अपने सबके उपलब्ध करा देबै फोटोकॉपी।
हाँ।
किएक फोटोकॉपियो दै छियै तऽ अहाँके कुछ दिन पहिले हमसब 25 गते अख्तियारमे बयानके क्रममे ओतऽ पूछल गेलै जे हम जे है से कहिके कि जे हम प्रतिलिपि मंगने रही जे हामी निर्वाचित भएको हालसम्मको प्रतिलिपि मलाई उपलब्ध गराइदिनुहोस्। या हाकिमके हम चिट्ठी लिखने छियै अहाँके 11 महीना 20 गतेमे प्रमाणित प्रतिलिपि उपलब्ध गराइदिने सम्बन्धमा ओहि कहल गेलै मेयर साहब के जे यो पत्रकारहरूलाई उपमेयर साहब प्रतिलिपि दिइहाल्नुहुन्छ, कुनै कुरा दिन्छु भने पत्रकार मिडियामा गइदिन्छ, त्यसैले मैले प्रतिलिपि दिएन। अब अहाँ सब कहू जे ई कानून एहि देशमे एकटा स्थानीय सरकार के कोनो भी सूचना के हक अधिकार एगो सामान्य नागरिक भी कोनो चीज के प्रतिलिपि ल सके है कि नहीं ल सके है, मगर एकटा नगर उप प्रमुख जनता द्वारा निर्वाचित जब लिखित रूप में हम अहाँके मंगै छियै ताहि बावजूद भी उपलब्ध नहीं हमरा भऽ रहल है।
लिखित रूप में सूचना के हक अनुसार मांगे छै।
सूचना के हक अनुसार बाकायदा हम नगर प्रमुख के पदार्थ देने छियै, प्रशासन शाखा के देने छियै, अख्तियार दुरुपयोग अनुसंधान टंकाल देने छियै, सूचना राष्ट्रिय सूचना आयोग काठमाडौँ के हम पदार्थ देने छियै। ताहि बावजूद भी अखन तलक हमरा जे है से कहि के आब ओहिमे की निर्णय करने है ओ नहि करने है, कियाकि बारम्बार अख्तियार से मुद्दा सब आबि रहल है, बारम्बार जे है से आब सब कुछ करे है ओ अपना ने अपन हिसाब से काम करे है, ओकर दोषी के भागीदारी हमहूँ सब भऽ रहल छियै, कियाकि हमरा सबके कुछो मालूमे नहि होइ छै। बैठक होइ छै, उपस्थिति होइ छै, कथी कथी निर्णय करे है नहि करे है हमरा सबके जानकारी नहि होइ छै। ताहि दुआरे हम मंगलियै जे है से बुझैके कारण से, मगर अखन तलक हमरा सबके उपलब्ध ई चीज नहि है।
उपमेयर साहब अपने के सूचना नहीं दे है तो दोसर के देते सूचना
नहि, वएह पर हम आबि रहल छी। तकर बाद जे है से अहाँके अखन हम अहाँ सबके ई अवगत करबै लए चाहै छी जे अखन राजस्व छली जे भऽ रहल छै, जे उत्खनन के अखन एते हमरा यहाँ के चूरे उत्खनन के बात बारम्बार संसद में उठि रहल है, पत्रकार मित्र सब अहाँ सब उठा रहल छियै। लहान नगरपालिका एकटा बड़का स्रोत के से आमदनी के स्रोत है उ, मगर इस समझौता के विपरीत कते क्वांटिटी माल लऽ गेलै चाइनीज समझौता में, कते बाकी है कुछो रिकॉर्ड नहीं है अहाँके। जे हमर संपत्ति है ऐसे दिन में अहाँके एक वर्ष में 25,000 घन मीटर है, 25,000 घन मीटर हम केना बुझबै लऽ गेलै, रिकॉर्ड रहे छै ने हमरा लग। जे चाइनीज लिख के देलकै मैले यति लगे ओतबी रिकॉर्ड, नगरपालिका लग कोनो किसिम के रिकॉर्ड नहीं है अहाँके। जे है से दिन में कते माल मेटेरियल लऽ गेलै, कते उत्खनन भेलै, कुछ रिकॉर्ड नहीं है अहाँके। तकर बाद अहाँके जे है समझौता के कहिए देली, अखन भरखर आइ 3 महीना के लागि टेंडर अखन आह्वान भेलै जे खुट्टी खोला के जे राजस्व जे हमरा सबके जे घर बालुआ गिट्टी जे बनबै लए लऽ जाइ छै घरमे, एहि मेयर साहब के कारण आखिर तऽ जिम्मेवार तऽ वएह छै, प्रथम जिम्मेवारी ओकरे छै। भरखर सूचना निकालि के समझौता के क्रम में छै एगो टेंडर स्वीकृत भेलै, अपने सब देखने हेबै 6 महीना 7 महीना फ्री खोला चललै, जकरा मन भेलै माफिया सब लऽ गेलै, मगर अखन जे है से टेंडर प्रक्रिया में गेलै। मगर एहि 7 महीना के जिम्मेवारी के तऽ कैला नहि टेंडर लगबऽ सकलकै? तऽ ई राजस्व जनता के राजस्व छली भेलै कि नहि भेलै? तऽ अखनी अमानत में अहाँके नगरपालिका के कुछ कर्मचारी सबके मुख में राखि के अहाँके गिट्टी बालुआ के कलेक्ट जे है से अहाँके पुर्जा काटि रहल छै खोला सबमे। आब ओहो में वैध तरीका से कते उठि रहल है नहि उठि रहल है, बारम्बार ओहिमे कंप्लेन आबि रहल है जे कहि के राजस्व जे उठक चाही पूर्ण तरीका से ओहिमे कते छली भऽ रहल है, जे एहिमे हमर बारम्बार हमर निगरानी है कि जे राजस्व जनता के नहि छलै। ओहिमे हम अहाँ सबके एहि दुआरे बजेली जे एते बड़का चाइना रेलवे कंपनी से समझौता भऽ गेलाके बादमे अहाँ सब जाके देखियौ ने जहिया से उत्खनन भऽ रहल है, मटेरियल लऽ जा रहल है, एहि जनता सबके ई चीज जानकारी हुअ पड़लै। किया के मेयर साहब जे है से कहि के बिना मेयर साहब के कहला से तऽ ई तुरंत फेर नहि चलबऽ लगल हेतै टिपर। काल्हि हमरा फोन आयल ओहि के गाँव बस्ती वाला सब कहलक जे 50-50 टा टिपर एक बेर में जाइ है से कहि के पूरे धुआं धूलो एकदम जे है से अस्त व्यस्त गाँव के कऽ देने है। मगर जे अहाँके पिररबोनी है कैंपस के पछाड़ी देने जा रहल छै, अहाँके पूरे सड़क सब ध्वस्त कर देने है।
कोन गाँव में?
समझौता में प्रष्ट व्यवस्था है जे ओ नियम सब पालना करेला, कोनो किसिम के नियम सब पालना मापदंड सब पालना नहीं करे है। ताहि दुआरे अपने सबके आइ ई बात बता के जे है से कहि के जे राजस्व जनता के छलि रहल है, आइ कहू 52 लाख रुपया राजस्व जे है से 97,000 भेलै, कि हमर पैसा नहीं जनते के पैसा है नहीं, काल्हि भने तऽ जनते के विकास हेतै नहीं। मगर ओहि दिना हम अहाँ टिप्पर बन्द नहि करै छियै, ओहिमे कोनो किसिमके नगरपालिका के मेयर साहब के सहयोग नहि रहलै। जते ओ बड़ू दबऽ सकलकै, जते पुलिस प्रशासन के रोकऽ सकलकै तते रोकैके प्रयास केलकै, मगर पकड़लहा गाड़ी रातिमे छोड़लकै। मगर आइ वएह पैसा उठेला कर उठेलाहा के पैसा लऽ के ओ वएह चलेतै, ओहिमे कोनो किसिमके हमरा से तऽ सलाह नहि हेतै, फेन चलेतै वएह, मगर फेन अखन कर छली वाला काम वएह करि रहल है। ताहि दुआरे हम अहाँ सबके जनता के नगरवासी के हम जानकारी करबै ला अपने सबके एहि बीचमे आयल छी। साथ साथ और लहान नगरपालिका के अखन बारम्बार अख्तियार के पत्र सब आबि रहल है, बारम्बार 25 गते में बयानो जे तेल पेट्रोल के संदर्भ में गेल रहे ओहिमे बयान भेलै, मगर यी किसिम से अगर घटना परिघटना हटि जेतै, ओ अपन एकलौटी किसिम से हरेक काम गतिविधि सब संचालन केलकै। अखन अनुगमन के राइट स्थानीय ऐन अनुसार अनुगमन के राइट काम कर्तव्य अधिकार में अहाँके नगर उप प्रमुख के है, मगर जबरदस्ती हमरा दबाव दे है जे है से कह के अनुगमन में साइन करऽ पड़तै, किएक नहि करतै साइन से कह के। अगर अनुगमन में साइन नहीं करतै तो हम बोर्ड से निर्णय करके अनुगमन समिति गठन करके हम भुगतानी के प्रक्रिया अगाडि बढ़ेबै। आ बुझल जाओ यह देश में संविधान स्थानीय ऐन कानून है कि नहीं? संविधान से बढ़ के स्थानीय ऐन से बढ़ के है कुछो स्थानीय निकाय के लागि? जब स्थानीय ऐन में प्रष्ट व्यवस्था है, ओतबू ने हुनका था है कि जे स्थानीय ऐन के विरुद्ध में हम कानून नहीं बना सकै छियै, बोर्ड के निर्णय नहीं कर सकै छियै। एक बेर अहाँके प्रस्ताव लगल रहे एगो वकील से, वकील हमरा कहलक, हमरा लग वॉइस रिकॉर्ड है जे उपमेयर साहब को पद खान मिल्छ कि मिल्दैन बहुमतले। आ बुझियो उपमेयर साहब को पद खान बहुमतले मिल्छ भने त्यसको उपाय बताइदिनुहोस्, जे अहाँके वकील से सल्लाह लेलकै। फेन के त लाहान नगरपालिका के सल्लाहकार, आब जिनका सलाहकार रखने है अतबी पर रह दियौ, समय पड़तै तऽ हम नामो कहि देब जे है ने, जे है से कहि के आब केला बेकार में समाज में द्वंद्व फैलेबै, मगर जे मेयर साहब के सलाहकार वकील से जकरा से सल्लाह लेलकै जे है से वरिष्ठ वकील से, जे उपमेयर साहब को धेरै टेंशन भयो, अब कुनै काममा डिस्टर्ब गर्छ से कहि के उपमेयर साहबको पद खाने कुनै प्रक्रिया छ भने बताइदिनुहोस्। आब बुझियौ एहन किसिम के मानसिकता बोकि के काम करते लाहान नगरपालिका के विकास समृद्धि केना के अगाडि बढ़ते। आब यो कहू राजस्व उठेनाइ गलत काम है कि? तकर बाद अखनी देखैत हेबै कर्मचारी सबके बैठ के, कर्मचारी सबके बैठा के मेयर साहब जे उपमेयर साहब के कोनो किसिम के सहयोग नहि करऽ पड़तै, कोनो किसिम के सहयोग नहि करऽ पड़तै, ओकर चेम्बर में नहि जाय पड़तै, जते गर सहयोग कर सकै छियै गर सहयोग करेला। आ बुझल जाउ एहि देश में जनता द्वारा निर्वाचित जनप्रतिनिधि हम छियै कि नहि छियै? ये न्यायिक समिति के संयोजक छियै, ये जनता के काम अबैत हेतै, नहि जनता के समस्या होइत हेतै, अनुगमन के बात होइत हेतै, अनुगमन के हमरा इंजीनियर ओवरसियर चाही। एके बेर अहाँके जखन जे है से काम सम्पन्न भऽ गेलै तब अनुगमन में साइन करबै ला हेतै, कोन हिसाब से हम साइन करबै से कहू?
ऐसे पहिने अहाँ सबके बढ़िया सम्बन्ध रहे अहाँके, मतलब जे मेयर साहब जे रहे और जे प्रमुख प्रशासनिक अधिकृत रहे, कतौ न कतौ जनता अहाँ सबसँ अन्योलमे पड़ि गेल है।
नहीं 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 पत्रकार जी, एहिमे कोनो जनता अन्योल में बात नहीं है। ये बारम्बार समस्या सब जे चित्त नहीं बुझै छै, हम बारम्बार अपने सबके अवगत हेतै पत्रकार सम्मेलन मार्फत बर विवाद, ये मात्रे है विधि प्रक्रिया के बात है, कानून आ गैर कानून के बात है। ओ कानून बुझबे नहीं करे, कानून के कहै छै के हो अख्तियार मिलाइहाल्छु नि, होइन अख्तियार मिलाइहाल्छु, पुलिस प्रशासन सबै मिलिहाल्छ, अदालत मिलाइहाल्छु।
अख्तियार कसरी मिलायो?
तर जनताले
उहाँले होइन, उहाँको जुन एउटा अहम छ, अहंकार छ, सबै मिलिहाल्छ यो देशमा।
भनिरहेको छ स्थानीय सरकार त आफै कानुन बनाउँछ भन्दाखेरि बाँडफाँड मिलेपछि कानुन मिलिहाल्छ, अधिकांश जनताको त्यही भनाइ छ।
होइन होइन होइन, स्थानीय सरकार कानुन बनाउन मिल्छ, तर प्रदेश सङ्घसँग नबाँध्ने गरी कानुन बनाउन मिल्छ। त्यहाँ प्रश्न हेर्नुहोस् तपाईँ स्थानीय ऐनमा।
हजुर हजुर।
तर उहाँले जुन विशेष सूत्र अनुसार आज बोर्ड बैठक छ हाम्रो, अब मैले दुई तीनवटा फाइल हिजो आएको थियो, मैले त्यसमा हस्ताक्षर गरेन। एउटा लाहान 4 नम्बर वार्डमा जुन ग्राभल अस्ति मैले गएको थियो, ग्राभल गरेको छ, सङ्घीय सरकारबाट त्यो बजेट आएको छ, त्यसमा लाहान नगरपालिकाको गाडीहरू प्रयोग भएको छ, त्यसमा अख्तियारको चिठी आइसकेको छ। बुझ्नुहोस् कि के कति के कसो हो त्यो बुझेर पठाउने होइन।
अहिलेसम्म कतिवटा अख्तियारको चिठी आएको छ
अख्तियारको चिठी दिनुहुँ आइराखेको छ। अब त्यो पनि मलाई जानकारी दिन छोडिदियो, किनकि म तपाईँहरूलाई भनिदिन्छु, साँचो कुरा जनतालाई भनिदिन्छु। अब त्यो पनि जानकारी दिन मलाई बन्द गरिदियो।
अनि कुन पत्रकारसँग डराएको? केही पत्रकार त भित्रै छ, तिनीहरूसँग डराएको कि हामी बाहिरको पत्रकारहरूसँग डराएको?
अब को पत्रकार तपाईँहरूसँगै होला, अब केही पत्रकारहरूले जो सोच्छ अब साँचो कुरा अब जनतामा नजाओस्, जनतालाई अन्यलमा राखोस् भन्ने कुराहरू होला होइन। अब पहिला सबै चिठीहरूको जानकारी आउँथ्यो, अहिले मैले माग्दाखेरि अब उपमेयरले सूचना लिक गरिदिन्छ भने यो ठुलो कुरा के होला? अब यो कस्तो लोकतन्त्र होला र कस्तो उहाँको विधि र प्रक्रिया छ, यहाँ विचार गर्नुहोस् न तपाईँ।
अनि उपमेयर साहब, तपाईँ न्यायिक समितिको संयोजक, तपाईँका नागरिकले न्याय माग्न आउने, अनि यति बेला तपाईँले नै न्याय माग्ने अवस्था आइसकेपछि तपाईँ जुन स्थानीय ऐन कानुन छ त्यो कानुनले तपाईँलाई राहत दिने कुनै माध्यम अथवा बाटो छ कि छैन? कि हामी पत्रकारहरू मात्रै हो, यसले हामी लेखिदियो भने तपाईँलाई न्याय हुन्छ?
अब हेर्नुहोस् यसमा के छ भने सबै धेरै जसो वाडा अध्यक्षहरू छ, कार्यपालिका सदस्यहरू छ, सबैलाई उहाँले धम्काउनुहुन्छ। सबैलाई के धम्काउनुहुन्छ, तिम्रो बजेट काटिदिन्छु, कर्मचारीलाई भन्छ तिम्रो बढी यताउति गर्छ भने सरुवा गरिदिन्छु, टिचरहरूलाई बसाएर भन्छ तिमी जसरी भन्छौ त्यसरी गर हैन, सबै शाखामा उहाँ आफ्नो मान्छेहरू राख्नु भएको छ। हेर्नुहोस् यहाँ, हो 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 हो, त्यही हो।
यो जङ्गली हाथी जस्तो भयो नि सर, घर भत्काउँदै हिँड्ने।
अब उहाँलाई मलाई पनि के चाहन्छ भने त्यो उपमेयरले मैले भनेको नमान्ने, जसरी जसरी म भन्छु उहाँले गरेको अनुसार सही गर्दै जाने भने ठिक छ, हैन। तपाईँले पनि त हटाइदियो नि त, के गर्नुभयो थियो तपाईँले? तपाईँलाई पनि त हटाइदियो, के गर्नुभयो थियो तपाईँले?
त्यही त, बोलियो कि पोलियो त्यसलाई।
साँचो कुरा बोल्नुहुन्छ भने उपमेयरले अहिले उपमेयरले हो हो
अनि तपाईँ शिक्षा क्षेत्रको पनि अनुगमन गर्नुहुन्छ, शिक्षा शाखाले अरू कुरा सुन्दैन, खालि चिठी काट्ने, चिठी काट्ने, कारबाहीको चिठी काट्ने, गडबड गर्ने, भ्रष्टाचार गर्ने, इमिसको सङ्ख्या अहिलेसम्म सार्वजनिक गरेको छैन।
हो, उहाँ हरेक निकाय, मैले पहिला नै भने म साँचो बोलेछु भन्ने साँचो मान्छेलाई पोल्छ। उहाँ सबै कुकर्म आफै गर्ने, कुन कुकर्म गरेको छैन त्यो मलाई भन्नु, सबै भन्नु न।
कुन कुन?
शिक्षा आफै हेर्ने, स्वास्थ्य आफै हेर्ने, तपाईँको तेल ढुने जति तेल पेट्रोल पम्पबाट ढुन्छ सबै उहाँकै मान्छे हो। अब कुन शाखामा भन्नुहुन्छ, शिक्षामा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, सरसफाइमा भन्नुहोस्, सबै उसले आफै हेरेको छ, हैन।
अनि उसले त भनिरहेछ मलाई, म गल्ती गरिरहेछ त अख्तियारमा जाओस् होइन।
अख्तियारमा गएपछि त तपाईँको 11 बजेदेखि बयान सुरु भयो भने 8 8:30 बजेतिर परीक्षा दिएर
तलदेखि
यत्रो
आए।
माथिसम्म सबै मिलेकै हो कि कारबाही नहुने कारण के हो कि प्रमाण नपुगेको?
उहाँको भनाइ के हो भने, उहाँको भनाइ के आउँछ भने, उहाँको भनाइ के हुन्छ भने, अब हामी त निम्न स्तरको मान्छे, त्यत्रो हामी पकड पनि छैनौँ, कसैलाई चिन्दैनौँ पनि। उहाँले कसैसँग डरे हुँदैन। उहाँले अब भन्नुहोस् उपमेयरलाई कारवाही गर्ने पदै खाने सल्लाह लिन्छ वकिलसँग भने अब त्यो बुझ्नुहोस् न के होला।
सब।
उपमेयरकै पद जनताद्वारा निर्वाचित मान्छेको पद खाने सल्लाह लिन्छ भने त्यो म प्रति भावना कस्तो होला, त्यो विचार गर्नु। त्यो यो लाहानको विकास समृद्धिमा कस्तो सोच होला। अब भन्नुहोस्, उपमेयरको राइट हो अनुगमन गर्ने स्थानीय ऐनको, त्यही ऐनभित्र न उहाँ हो, म पनि छु। र उसलाई कसरी हुन्छ भने हुँदैन भने यसलाई अर्को अनुगमन समिति बनाऊ, त्यसैबाट सिग्नेचर गरेर म भन्छु यो छिटो गरोस्। छिटो गर्छ, जो जो उहाँ साइन गर्छ फेरि जान्छ त्यहाँ अख्तियारमा जान्छ, पक्कै जान्छु, म हाल्छु पक्कै, तपाईँ म प्रश्न कुरो बोलेको म गर्छु नै हो, पक्कै म अदालत जान्छु। किनकि कसैको तपाईँ मेयर हुनुहुन्छ, तपाईँको अधिकार काट्छ भने तपाईँ चुप लाग्नुहुन्छ? लाग्दैन नि। त्यस्तै उसले गर्छ भन्ने म गर्न चाहन्छु, त्यो गरोस्। कुन वडा अध्यक्षको, कुन कार्यपालिका सदस्यको रोहबरमा त्यो बनाउँछ, कसले मेरो हस्ताक्षर गर्छ भन्ने त्यो गरोस्। किनकि मैले बारम्बार यहाँ चिठी काटेको छु, कुन ठाउँमा कुन योजना सुरु भएको बाकायदा मलाई लिखित दिनुहोस्। काम सुरु हुन्छ भने मलाई जानकारी दिनु पर्यो नि, मलाई कहिले ढलान भयो, कहिले काम इँटा जोराइ हुँदैछ सुरु भन्नु पर्यो नि। जब सम्पन्न भइसकेपछि एकैपल्ट भुक्तानीको बेलामा फाइल ल्याउँछ, कसरी म साइन गर्ने भन्नुहोस् त? भोलि त्यसमा छानबिन हुन्छ भने म जाने फस्ने त्यसमा।
यो एउटा कुरा मलाई भन्नु त, यो अख्तियार भन्नुहुन्छ, अख्तियारमा उहाँको पटक पटक निवेदन पनि परेको छ, हुँदा पनि बिहान पनि लिएको छ, तर के प्रक्रिया हुँदा हुँदा पनि के कारबाही पनि हुँदैन, के कारण होला त्यस्तो कारबाही नहुने कारण?
अब कारबाही नहुने त्यो त अख्तियारले होइन, अख्तियारले अब उसको राइट हो, उसको अख्तियार भनेको एउटा सर्वोच्च निकाय हो, उहाँको अनुसन्धान गर्ने आफ्नो प्रक्रिया होला, विधि होला।
या त चोखो छ?
जुन यहाँ 3 वर्ष मेरो कार्यकाल भयो, जुन यो उहाँको एउटा अहम हेरे, अहङ्कार हेरे, सबै खराब छ, सबै खराब, म मात्रै राम्रो, सबै अनलिगल छ।
तपाईँहरू यो चुनाव जितिसकेपछि कति दिनसम्म मिलो मतो चल्यो?
मिलो म त कहिले तपाईँलाई थाहै होला, 2 महिना बितिसक्दा पनि एउटा चदरा काण्ड भएको थियो, थाहा थियो नि। फर्स्टमा मैले फर्स्ट बैठक बसेँ, मैले भने बैठकको लाइभ गर्नुहोस् मेयर साहेब, हामी कुनै गल्ती गर्दैनौँ भने के त्यो तपाईँको चोराएर नुकाएर काम गर्ने, जनता बुझ्छ नि सबै कुरा। उहाँले भन्नुभयो हुँदैन। अलि दिन के भयो भने जसलाई चदरा दिनुपर्ने सम्पन्न व्यक्तिहरूलाई चदरा दियो, जो गरिब गोरुवा थियो, जसको घरमा छानो थिएन, मसँग फाइल छ हेर्न सक्नुहुन्छ, सबै फोटोहरू छ, घरमा छानो, त्यसलाई रुयो करायो मेरो चेम्बरमा आएर, त्यो मान्छेलाई मिलेन।
यो त्यो विगतको कुरा हो। यहाँ सुन्नु न, यो त विगत धेरै लामो गएपछि तपाईँको भिडियो पनि आउँदैन होइन, कम आउँछ।
सुन्न, त्यसलाई मिलेन, तर नदिनेलाई उहाँले दिनुभयो।
यो समस्या के भइरहेछ भने यो बिचमा त्यसपछि चन्द्रवाला काण्ड भएपछि तपाईँहरूको मिलो मतो भयो, मिलो मतो भएपछि तपाईँले यो उहाँहरूको बनाए
कहिले मिलो मतो भएको छैन, त्यो गलत कुरो हो।
जे, अनि जिसिबी नगरपालिकामा चलाउने तपाईँको, अनि जिसिबीको पैसामा पनि लेनदेनमा गडबड भयो अरे भन्ने कुराहरू आइरहेको के छ कुरा?
हेर्नु, यो आजसम्म यति दिन पत्रकार सम्मेलन भयो, म तपाईँसँग कुनै कुरा राखेको छु? मलाई कति के भएछ, जेसिबी कोसँग लियो, किन लियो, होइन? जेसिबी मेरो छ, अहिले पनि छ, थाहा छ तपाईँहरूलाई, मैले जेसिबी कसैलाई नमागिकन त्यतिकै त दिँदैन, सबैको तपाईँको पनि आफ्नो व्यापार होला, काम होला, काम गरेको छ भने दिनुपर्छ, काम गरेको छैन भने नदिने, हैन? त्यो बेग्लै प्रक्रिया हो, हैन? यदि काम गराएको छ भने त्यो त दिनुपर्छ पैसा, जो पनि हो। रह्यो कि गराएको छैन भने त्यसमा भरपाई भएको होला, तेल लिएको होला, सबै थोक होला। यदि काम गरेको छ भने दिनुपर्छ, त्यो कुरामा त्यो त्यतातिर नजाऊ। यदि
तेलको कुपन काट्ने अधिकार तपाईँलाई छ कि छैन?
छैन, मेरो छैन, त्यो सबै मेयर साहेब सिफारिस गर्छ, उहाँ हाकिमले, कहिले पनि थिएन मेरो अधिकार।
पहिले त थियो त।
त्यो तपाईँ हेर्नुहोस्, एउटा कुपनमा पनि मेरो साइन छैन।
अनि उपमेयर साहब, त्यहाँ रेडिमेड निर्णय हुन्छ भन्ने कुरा तपाईँबाटै कतिपटक आइसक्यो।
हो,
त्यहाँ सबै निर्णय भएको हुन्छ, सरासर वडा अध्यक्षहरू, परिषदका त्यो कार्यपालिकाका मेम्बरहरू गयो, सही ठोकियो, जो ठोकेन भने त्यो विपक्षी किताबमा गयो, त्यसलाई भोलिपल्टैदेखि दिन लागिहाल्छ, अनि ठोकेपछि केही पनि हुँदैन भन्ने कुरा जुन छ त्यो कतिको सत्य हो?
यो पुरै सत्य कुरा हो जीवाजी, किनकि पहिला नै म भनिदिएँ, त्यहाँ बैठक हुन्छ, उपस्थिति हुन्छ, सामान्य सादा पेपरमा छलफल हुन्छ। त्यो भइसकेपछि ल अस्ति के भयो भने तपाईँको 25 गते अख्तियारमा बयान थियो, त्योभन्दा 2 दिन पहिला बैठक थियो 20 गते। त्यहाँ जाँदाखेरि प्रस्ताव म्यासेज आएछ मेरो मोबाइलमा, तपाईँको राष्ट्रिय योजना आयोगमा बैठक योजना पेश गर्ने सम्बन्धमा म्यासेज आयो। हेर्नुहोस्, एउटा विविध म्यासेज आयो। त्यहाँबाट के भइदियो भने त्यहाँ अख्तियारमा जान्छु भने त्यहाँ के मागेको थियो भने मेयरले एक्लै प्रमाणीकरण गरेछ सबैमा तपाईँको। त्यहाँ अख्तियारले के सोध्यो भने तपाईँले यो प्रमाणीकरण के कति आधारमा गर्नुभएको त्यो भन्नुहोस्। उहाँ के गर्नुभएछ 20 गतेको बैठकमा भने त्यो सबै निर्णय सुरुदेखि हालसम्म यसै बैठकबाट अनुमोदन हुने गरी सबै वार्ड अध्यक्षको तल साइन गराइहालेछ। हेर्नुहोस्, निर्णय लेखिसक्यो। अब त्यहाँ जाँदाखेरि म हेर्छु यो त निर्णय नै भएछैन 20 गतेमा। मलाई आश्चर्य लाग्यो। त्यही मैले सोधेँ, ओ मेयर साहब यो कहिले निर्णय त हिजो 20 गते भएन, यो निर्णय प्रस्तावै आएको छैन, तपाईँ जानुभयो, हामी पछि विविधमा गऱ्यौँ। अब भन्नुहोस्, मैले त्यही भने, त्यही अख्तियार बयान लिने प्रमुखको सामनेमा अहिले तपाईँ यस्तो गर्नुहुन्छ भने यो 3 सालमा तपाईँ के गर्नुभयो होला, विचार गर्नुहोस्। यो के बेतती छ यो नगरपालिकाको? एउटा भन्नुहोस् त, म यो जनताद्वारा निर्वाचित सेकेन्ड म्यान हाम्रो बुझ्ने अधिकार छैन? यसको यो मतलब यो भित्र कस्तो कति समस्याहरू छ, यो 3 सालभित्रमा मलाई कति कति निर्णय कहाँ कहाँ सही गराएछ, के के लेखेको छ, त्यही म बुझ्न खोज्दैछु, त्यो मलाई दिइराखेको छैन।
नयाँ केसहरू के छ सर?
नयाँ केसहरू भन्नेको अब के छ भने हेर्नु सञ्चारकर्मी साथीहरू, अहिले जुन तपाईँहरूको भर्खर आज पनि टिप्परहरू चल्दैछ, तपाईँहरू सुन्नु, तपाईँहरू गएर हेरिदिनुहोस् होइन, त्यो बुझिदिनु, सत्य तथ्य जनतालाई सामनेमा
त्यो भइगयो, त्यो हामी गर्छौँ,
यो होलीमा पनि चलिरहन्छ।
ल्याइदिनुहोस्। अब चलिरहेको छ, अहिले समय खतम भइसकेको छ, त्यो तपाईँहरू गरिदिनु होला।
त्यो यो हाम्रो काम हो। अब हामी पनि खोज्नुपर्छ, हामी पनि खोज्नुपर्छ।
अरू नयाँ केस के छ भन्ने तपाईँलाई भर्खर तपाईँको केही कुराहरू जुन अख्तियारबाट आइएका कुराहरू छानबिनको क्रममा छ।
हो,
अहिले लाहान नगरपालिकामा जुन अनुगमनका कुराहरू छ, कानुन सम्मत भएका नभएका कामहरूमा म सही गर्नेवाला छैन, हैन।
छैन।
जुन यो सत्यको बाटोमा जबसम्म एउटा सिस्टम विधि प्रक्रियाले तपाईँले आउँदैन, नगरपालिका स्थापित हुँदैन, तबसम्म म कुनै अनुगमनका फाइलहरूमा साइन गर्ने छैन। यदि कुनै हाकिमले, सुन्नु, हाकिमले भुक्तानी गर्छ, लेखाले भुक्तानी गर्छ, कुनै हाम्रा बोर्डका मेम्बरहरूले अनुगमनमा साइन गर्छ भने म कानुनी कारवाहीका लागि अगाडि प्रक्रियाहरू बढाउनेछु।
उपमेयर साहब, एउटा जिज्ञासा, यहाँ हाकिम साहबनिर गयो भने हाकिम साहबले सबै कुरा भन्छ, एकपल्ट मेयर साहबसँग सोधिहाल्नुहोस् न, उसले गर्नुपर्ने काममा पनि भन्छ मेयर साहबले सोधिहाल्नुहोस् न।
हजुर,
यो मेयर साहबलाई सोधिहाल्नुहोस् भन्ने थेगो जुन हाकिम साहबको मुखैमा छ, यो के हो?
मेयर साहेबले सबैलाई तर्साएर राखेको छ। मेयर साहेबले बाकाइदा तपाईँ बिहान 10 बजेभन्दा पहिला बोलाउँछ, बुझ्नु, पालो पालो बोलाउँछ, तिमी यो तरिकाले चल। जुन मलाई 2 दिन पहिला खबर भयो, सबै हाकिमलाई कर्मचारीलाई बोलाएर भनिसक्नु भएको छ उहाँले। पहिला नै म भनिसकेँ, म जे भन्छु त्यही अनुसारले गर्ने हो, यदि गर्नुहुन्न भन्ने खैरियत छैन, तपाईँ पनि जान सक्नुहुन्छ। उहाँलाई पनि धम्की दिइसक्नु भएछ मेयर साहेबले, हाकिम साहेबलाई।
हाकिम साहब,
उहाँ कर्मचारी मान्छे के गर्छ, उहाँलाई डर हुन्छ, बहुमत हो उहाँको, मेयर हुँ म, उसले के मेयर भनेको के सम्झिन्छ, पहिला पनि भन्थ्यो नयाँ नाम,
यो बहुमतले नगरपालिका बेचिदिने कानुन छ?
त्यो पनि हुन्छ, यदि मिल्छ कानुनमा भने त्यो पनि गर्न सक्छ। अब त्यही बुझ्नु पर्यो। अब किनकि बहुमतको आधारमा उसले सबै, उसले पहिला अलिकति त अहिले कम भएछ पत्रकारजी, सुरु सुरुमा आउँदा पनि उहाँ के, म त कार्यकारिणी हो, म प्रधानमन्त्री हो यहाँको, जे पनि म आफ्नो निर्णयले जे पनि ठोक्न सक्छु भन्ने उहाँहरूलाई मसँग कतिपल्ट यो कुराहरू भएको छ।
जे
अनि उहाँले
एउटा जिज्ञासा, 80-81 को बजेटमा त्यो बेला तपाईँ मुक्तिनाथ भ्रमणमा जानुभयो भयो, त्यो पेशकी अहिलेसम्म फर्चोट भएको छैन भन्ने कुरा पनि आएको छ।
हजुर हजुर होइन होइन होइन, त्यो पेस्की उहाँकै पार्टीको मान्छे लिनुभएछ, म लिएको पनि छैन। न्यायिक समितिको आफ्नो क्षेत्र अधिकार छ, न्यायिक समितिले आफ्नो काम गर्ने अधिकार छ। जुन तपाईँहरूको पत्रकार सम्मेलनमा जुन ल्यायो, अहिले त्यो विभिन्न किसिमको भरम चल्छ। जुन पकेट मार हुन्छ नि, जो आफू गलत हुन्छ नि, अरूलाई गलत गर्न एकदम प्रयास गर्छ, त्यो मलाई थाहा छ। त्यो के के गर्छ त्यो पनि मलाई थाहा छ, कति हदसम्म जान्छ त्यो पनि मलाई थाहा छ। त्यो क्लियर हुनु। उसले कुन कुन उपाय अपनाउँछ। अहिले उसले अलिकति पनि मेरो कमजोरी पायो भने त्यो बरु निकाल्दैन, त्यो बरु जति धकेल्नुपर्छ त्यो धकेलिदिन्छ। त्यो मलाई थाहा छ, राम्रो कुरा यो। म यो 3 वर्षमा भोगिसकेको छु। र मुक्तिनाथ भ्रमणमा मेरो न्यायिक समितिका सदस्य महेन्द्र ठाकुर 9 नम्बरको उहाँकै पार्टीको कार्यपालिका सदस्य, उहाँले पेस्की लिनुभएको छ। उहाँले पेस्की लिएर गएको छ। उहाँले त्यसमा उहाँकै पार्टीको सबै मान्छे थियो, म एक्लै थिएँ।
तपाईँ श्रीमती लिएर पनि जानु।
म आफ्नो मेरो श्रीमती जुन छ नि, यो तपाईँहरू भन्नुहुन्छ भने यो देशको प्रधानमन्त्री पनि आफ्नो श्रीमती लिएर जान पायो। तपाईँ यो देशका कुनै पनि निकायका आफ्नो श्रीमतीलाई त्यति अधिकार यो संविधानले छुट दिएको छ। तर मेरो श्रीमती म निर्वाचन हुनुभन्दा आज 15 वर्षदेखि सामुदायिक अध्ययन केन्द्रको परिचालिका हो। त्यो मैले गरेको नियुक्ति होइन, त्यो शिक्षा कार्यालयले गरेको नियुक्ति हो। अहिले पनि त्यो तलब खाइरहेको छ नेपाल सरकारको। उहाँहरूलाई थाहा नहोला भने गएर रेकर्ड हेर्नुहोस्, उहाँहरूले नै तलब खुवाएको। त्यसैले यो मनघरन्ते कहानी हो। उहाँको पत्रकारहरू, उहाँको मान्छेहरू विभिन्न किसिमको मलाई धम्की दिएछ, विभिन्न किसिमको बहाना गरेको छ। मैले त्यो पत्रकारहरूलाई पनि भनिदिएछु आफ्नो एकदम।
पत्रकारले पनि धम्की दियो तपाईँलाई?
यहाँ म मेसेज हेराइदिनु भन्नुहुन्छ भने ल हेराइदिन्छु, ल हेराइदिनु तपाईँ।
कुन पत्रकार दियो?
के धम्की दियो?
शम्भु यादवले के भनेछ हेर्नुहोस्, तपाईँले यहाँ हेर्नुहोस्, यहाँ पत्रकारले हेर्नुहोस् के भनेछ, यहाँ हेर्नुहोस्, हेर्नुहोस् हाम्रो हाकिमले के लेखेछ यहाँ, यहाँ ए माथि छ हेर्नुहोस्, मुनिसा करोडौँ रुपियाँको राजस्व छुट दिएको छ, तपाईँ असुल्ने कि नअसुल्ने उपमेयरज्यू? यहाँ बाकैदा यो चिठी कहाँबाट आयो? नगरपालिकाको यो कसलाई राजस्व मुनिसाले छुट दिएको छ, कहाँबाट आयो? यो कारवाही गर्ने मलाई निर्देशन दिने, यो उपमेयरलाई निर्देशन दियो। हेर्नुहोस्। अनि यो तल होइन सोधेको मात्रै कहाँ हो हजुर,
होइन, त्यो त सोधेको हो।
अरू
अनि यो चिठी समेत पठाएछ, सबै चिठी पठाएको छ हेर्नुहोस्। अनि यो के भनेको छ, यो तपाईँलाई यो यसमा तोक लगाउन मिल्छ? जुन क्रिकेट गेमको लागि मैले जुन राजस्वको लागि तोक लगाएको, त्यति पनि त्यो पत्रकारलाई बुद्धि छैन कि जे नगर प्रमुखको अनुपस्थितिमा स्थानीय ऐनमा हेर्नुहोस् काम कर्तव्य अधिकारमा नगर प्रमुख अनुपस्थितिको बेलामा सोको कार्यभार सम्हाल्ने त्यहाँ स्थानीय ऐन प्रश्न तपाईँ निकालेर हेर्नु होला तपाईँहरू। त्यति पनि उनलाई त्यति ज्ञान छैन। अनि यहाँ के भन्नुभएछ हेर्नुहोस्, यहाँ एउटा बुन्दामा मुक्तिनाथ भ्रमणको मसँग प्रमाण छ, ल हेर्नुहोस्।
होइन, त्यो त तपाईँको कर्मचारी हो नि।
अनि एउटा के भनेछ त्यहाँ भने मलाई पत्रकार सम्मेलनमा किन बोलाउनु भएन, म तपाईँलाई पसिना छोराइदिन्थेँ। यो के हो यसको मतलब? म उसलाई भने तिमीलाई भाइ अहिले आज उसले जति बेला पनि मैले भनेको छु
आज भन्नु भएन, आज बोलाउनु भएन।
होइन, यो पत्रकार हो कि कर्मचारी हो तपाईँको?
को शम्भु, अब त्यो त मेरो लागि त कर्मचारी हो, अब ऊ कसको निर्देशनमा मेरै नगरपालिकाको तलब खाने, यो यहाँको जनप्रतिनिधि म पनि हो नि त,
त्यो
कुन आधारमा तलब खान्छ त्यो?
मेरै नगरपालिकाको तलब खाने अनि एउटा उपमेयरलाई धम्काउने, यसको मतलब यो मेयर साहेबको निर्देशनमा गरेको होला। किन मेयर साहेबले उसलाई राखेको हो, मेयर साहेबको निर्देशनमा चल्छ उहाँले।
अनि उपमेयर साहब, यहाँ राखिएका पत्रकारले पनि तपाईँले धम्काउने, यहाँ भएको नगर प्रहरीले पनि तपाईँको सुरक्षा नदिने, कर्मचारीहरूसँग त बोल्दै नबोल्नु भन्ने निर्देशन छ भनेपछि तपाईँले त एक्लो पारेको छ नि त।
मेयरले पनि धम्काउने। हजुर हजुर हजुर, त एक्लो पारेको छ। तपाईँहरू नै भन्नुहोस् के म न्यायको पक्षमा लडौँ कि नलडौँ, म गलत कुरो गलतलाई गलत भनौँ कि नभनौँ, सहीलाई सही भनौँ कि नभन्नुहोस्, तपाईँहरू नै भनिदिनु। अब हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा होला यही अन्याय अत्याचारको विरुद्धमा हामी एक्लै लडेर सङ्घर्ष गरेर यहाँसम्म आए। त्यो मलाई विश्वास छ, तपाईँहरू साथ दिनुहोस्, मलाई विश्वास छ एक न एक दिन सही कुरा सामनेमा आउँछ। बिस्तारै बिस्तारै तपाईँहरू म गलत गरेछु भने त्यसमा तपाईँहरू सहयोग नगरिदिनुहोस्, तर सही कुरा बिस्तारै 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 जनताको सामनेमा म ल्याउने प्रयास गर्छु र तपाईँहरूको त्यसमा सहयोग सद्भाव नगरवासीको मलाई चाहिन्छ।
ल भयो भयो ल ल भयो।
भर्खरै यति मात्रै होइन, भर्खर क्रिकेट उपमेयर गेम भयो, भर्खर सुन्दैछु मेयर कप गराउँदैछ, त्यसमा कुनै किसिमको सहयोग मेयर साहेबले गरेन। एउटा रसिद कटाएको सम्म उसले तपाईँको गाडी पठाएन।
अब मेयर साहेबले मेयर कप गराउँछ भने नगरपालिकाको पैसा त्यहाँ लिन्छ कि लिँदैन, त्यो कुरा अब हेर्नु छ मलाई। त्यही उपमेयर कप हुँदाखेरि एउटा गाडी नपठाउने, अब मेयर कप हुँदैछ भने नगरपालिकाको लाखौँ रुपियाँ यो जनताको त्यहाँ लगाउने, आफ्नो गोजीबाट लगाउनु पर्यो नि। जसरी उपमेयर कप सम्पन्न भयो त्यसरी मेयर साहेबले पनि आफ्नो गोजीबाट पैसा लगाउनु पर्यो र खेल खेलाउनु पर्यो भन्ने म त्यो हेर्न चाहन्छु। र जनताको करबाट उठेको पैसालाई मोज मस्ती गरेर र त्यो खेल खेलाएर 5 लाख रुपियाँ लगाउँछ अनि 25 लाख रुपियाँको बिल निकाल्ने, यो मेयर साहेबको यो के माया हो यो जनतासँगको?
केमा त्यस्तो भएको थियो?
अरे बाबा, अहिले पटक पटक भोज भतेल हुन्छ, पटक पटक अहिले सुन्दैछु 11 गतेदेखि, अर्को महिना 11 गतेदेखि मेयर कप गराउँदैछ। तपाईँलाई लाग्छ त्यो आफ्नो घरबाट लगाउँछ?
त्यो सुनेको कुरा हो कि?
ल सुने, ल होला, हुन्छ कि हुँदैन हेर्नु होला नि। र सुन्न, सामाजिक सञ्जालमा आइसकेको भन्ने कुरा हो।
सामाजिक सञ्जालमा आइसकेको छ।
अब तपाईँ यो पनि सोध्नु होला त्यति बेला तपाईँहरू, यो मेयर साहेब तपाईँ आफ्नो बजेटबाट दिनुभएको, उपमेयर साहेबले त 5 रुपियाँ दिनु भएन, त्यो कहाँ गरियो, कसको सहयोगबाट गरियो, त्यो सबैलाई थाहा छ। तर यो नगरपालिकाको त मेयर साहेब हो, उहाँ त धेरै धनी मान्छे पनि हुनुहुन्छ, उहाँले आफ्नो गोजीबाट लगाउनुहुन्छ कि नगरपालिकाको स्रोत साधन लगाउनुहुन्छ, त्यो तपाईँहरू त्यति बेला अनुगमन गरिदिनु पर्यो, जनताले सत्य कुरा ल्याइदिनु पर्यो। म तपाईँ समक्ष आग्रह गर्न चाहन्छु पत्रकार मित्रहरूसँग, त्यसैले यो सस्तो लोकप्रियता भनेर हुँदैन, त्यो सत्य साबित गर्नु पर्यो।
मेयर साहब, मेरो एउटा जिज्ञासा,
ल भन्नुहोस्।
योभन्दा अगाडि 2-4 महिना पहिला भनौँ न, तपाईँको अनुगमन गर्ने तीव्रता थियो।
हजुर हजुर हजुर।
अहिले यो चाडपर्व नजिकै जाँदा, जस्तै होली आउँदैछ नि, यो होलीमा यो पेय पदार्थहरूको यो डेट एक्सपायरवाला सामानहरूको अनुगमन भएको देखिँदैन, किन होला?
यसमा सबै कर्मचारीहरूलाई मैले पहिला नै भनिसकेँ, मेयर साहेबले गर सहयोग गर्न भनिसकेको छ। अब अनुगमनको बैठक राख्नको लागि मलाई तपाईँको कर्मचारीहरूको सहयोग लिनुपर्छ, हेर्नु, कार्यकारीको सहयोग लिनुपर्छ। अब उहाँहरूलाई मेयर साहेबले गर सहयोग गर्न भनिसकेपछि मलाई कुनै किसिमको मेरो चेम्बरमा पनि बोलाउँदा उहाँहरू आउनुहुन्न, बुझ्नुभयो? अब बुझ्नुहोस् कस्तो अहम, कस्तो अहङ्कार हो, होइन? अब भन्नुहोस् हजुर, मेयर साहेबको अब सबै कर्मचारीलाई रोकिदियो, उपमेयरलाई नसहयोग गर्ने, अनि कसरी म अनुगमन गर्ने, कसरी म बजार अनुगमन गर्ने, कसरी तपाईँको कर्मचारीको सहयोग त चाहिन्छ नि।
कसको कसको अहङ्कार? ए ए ए उम्,
त्यसैले उहाँको जुन तानाशाही प्रविधि छ पत्रकार मित्रहरू, त्यसको विरुद्धमा म छु।
उम्,
उहाँलाई यदि नियमसङ्गत कानुनसम्मत उहाँ काम गर्न चाहनुहुन्छ भने मैले हिजो पनि सहयोग गरेको हुँ, आज पनि गर्न तयार छु, तर जनतालाई ढाँटेर होइन, जनतालाई दुःख दिएर होइन।
उम्, उम्,
यो देशमा नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ, त्यो नमानिदिने तपाईँ, त्यो नटेक दिने। अहिले भर्खर हेराए नि तपाईँको सम्झौताको फोटोहरू हेर्नुहोस् न, कुन कानुनले त्यो चाइनिजलाई उत्खनन गर्न लगायो। र एउटा यति पनि म भन्छु, कति मेटेरियल लग्यो रेकर्ड छैन भन्नुहोस् त।
उम्, उम्,
यसको मतलब हो मिलो मात्रै हो।
उम्,
तपाईँ त्यो सुन्नु त, त्यो फोटोकपी उपलब्ध
त्यो फोटोकपी म सबै उपलब्ध गराउँछु र तपाईँहरू यो सत्य तथ्य प्लिज तपाईँहरू, म यो यति पहल मात्रै गर्दिनँ, म यो प्रदेश सभामा म यो आवाज उठाउन लगाउँछु, म पहल गर्छु। यो सङ्घीय सरकार, सङ्घीय सांसदहरूसँग पनि म छलफल गर्छु। उहाँहरूलाई पनि जुन अहिले चुरे उत्खननका कुराहरू छ, हाम्रो पानीको वाटर लेभल दिन प्रतिदिन तल गइराखेको छ, यो मधेस मरुभूमि हुने अवस्था भइसकेको छ।
उम्, उम्,
यसलाई जोगाउनको लागि यहाँका सञ्चारकर्मीहरू, यहाँका चुरे संरक्षणका अभियन्ताहरू सबैको सहयोगको म अपेक्षा गर्दछु। यो बिस्तारै बिस्तारै यो जनतामा यो म लग्छु र यो प्रदेश सङ्घीय सांसदमा म आवाज उठाउने पनि प्रयास गर्छु। त्यसमा तपाईँहरूको सहयोगको म अपेक्षा गरेको छु।
धन्यवाद।
अनि आज अहिले कुन कुन केस 3-4वटा भन्नुभयो, त्यो भनिदिनुहोस् है एकचोटि।
अहिले एउटा अनुगमनका कुरा आयो, जुन नियमसङ्गत छैन, नियमसङ्गत काम गराएको छैन उहाँहरू।
छैन।
एक जुन हाम्रो कार्यपालिका, सोरी हाम्रो मेयर साहेबले होइन, किनकि सबै निर्देशन उहाँले दिने हो, एकैपल्ट भुक्तानीको बेलामा म साइन गर्दिनँ, किनकि अनुगमन भनेको जतिखेर ढलान भयो, जतिखेर जोराइ हुँदैछ, जतिखेर कामहरू सञ्चालन भएको छ, त्यो जबसम्म म हेर्दिनँ म अनुगमनमा साइन गर्दिनँ।
कसले?
एउटा त्यो कुरा भयो।
ए अनुगमन एक।
अर्को कुरा के भयो भने कर्मचारीहरूले गर सहयोग गरेको अवस्था छ। जस्तै यहाँ बजार अनुगमनका कुरा आयो, कर्मचारी मलाई त चाहियो नि होइन, उहाँले सहयोग नगर्न निर्देशन दिनुभएको छ मेयर साहेबले।
चाहियो, दिनुभएको कसले?
अर्को कुरा के आयो भने जुन खुट्टी खोलामा सर्रे जुन चाइनिज रेलवे कम्पनीसँग सम्झौता भएको छ,
त्यसको
त्यो सम्झौता विपरीत जुन मेटेरियलहरू लगिराखेको छ, सम्झौताको समय समाप्त भइसकेको छ, तर पनि राजस्व छलेर त्यसमा स्टोक प्रमाणीकरण गराउनु पर्यो, राजस्व तिर्नु पर्यो नगरपालिकाको।
भइसकेको छ छलेर।
त्यो नगरिकन मेयर साहेबको सहयोगमा दादागिरी तरिकाले राजस्व छल्ने हिसाबले जुन तपाईँको चाइना कम्पनीलाई सहयोग गरे बापत अब उसको के मिलोमतो हो उहाँलाई थाहा होला, बिना मिलोमतोको त त्यतिकै सहयोग गर्दैन, प्रश्न हुन्छ।
ल, अहिले ढुवानी भइरहेछ, सम्झौता छैन,
अहिले ढुवानी भइरहेको छ, हो सम्झौता छैन। हिजो पनि गाडी गएछ, पैसा मलाई अघि नै मैले भनिसकेँ, तपाईँको 52,97,000 पैसा उठेको छ।
पैसा उठ्यो, कति पैसा? 52 लाख एक वर्ष, एक वर्ष
सम्झौता यसको मियाद खतम भइसकेको छ। तपाईँको यसको सम्झौता भएको 79/11/18 सम्झौता भएको छ, यसको म्याद समाप्त भएको 81/11/17 यसको म्याद समाप्त भइसकेको छ।
भइसक्यो।
आज कति दिन भयो म्याद समाप्त गरेको, यो कुन हिसाबले यो मेटेरियल लगेको छ यहाँ सम्झौता नगरिकन
ए, अहिले चाइना रेलवेले ढुवानी गरिरहेछ।
एकदम दनादन गरिरहेको छ। यो तपाईँले भन्नुहोस्, उपमेयरले भनेको छैन, हाकिमले भनेको छैन, अनि कसले भनेछ?
अनि यो एउटा यो केस भयो, अर्को त्यो अख्तियारवाला केसमा के भइरहेछ?
अख्तियारवालामा छानबिन प्रक्रियामा छ, त्यसमा म पनि बयान दिन्छु।
सुन्नु न, त्यसो भए यो म्याथ सकिसक्यो भने तपाईँको अधिकार त रोक्ने हो नि।
त्यो तेलको के भइरहेछ? इन्धनको
इन्धनको विषयमा छलफल त्यो अब अख्तियारको काम हो, के गर्छ अब उहाँहरूको, हाम्रो काम थियो जो सत्य कुरा थियो मैले भने, बयान दिएर आएछु। अब अख्तियारले आफ्नो छानबिन गर्ला, सत्य तथ्य के छ उहाँहरूले केलाउँछ आफ्नो प्रक्रिया।
अरू छैन, अरू केही छैन।
हजुर, अरू केही छैन, आफ्नो कामहरू गर्छन्।
सुन्नु न तपाईँ सुन्नु न, यो म्याथ सकिसकेछ होइन, यो ढुवानीको, त्यो तपाईँ रोक्नु अहिले के फल गर्नुभएको छ कि छैन के?
ल, धन्यवाद।
मैले हेर्नुहोस्, अस्ति मैले पहल गर्दाखेरि यहाँका पुलिस प्रहरी, यहाँका सुरक्षा निकाय मलाई सहयोग भएन, यहाँका नगर प्रहरीहरू सबै मेयर साहेबले रोकिदिनु भयो, बुझ्नुभयो। अब म एक्लै गएर त्यहाँ रोक्छु भन्ने तपाईँ म एक्लै रोक्ने सम्भव छ? तपाईँ भन्नुहोस्। अब जब सरकारै पक्ष बेइमान भइहाल्छ, सरकारै पक्ष भ्रष्टाचारमा लिप्त भइहाल्छ भने त्यसलाई के गर्ने तपाईँले भन्नु?
बाहिरमा कुरा के आउँछ भने मेयर र उपमेयरको कुरा मिल्दैन पैसाको, त्यसपछि यस्तो यस्तो कुरा आउँछ। यो वास्तविक कुरा के हो?
यसो गर्नुहोस् न, त मलाई छाटेर उहाँ नियमसङ्गत काम गरोस् न, ल मलाई नसोध्नु, अरू कुरामा सोध्दैन भने यो राजस्व उठाउने कुरामा किन उहाँले तगेदा गर्नुहुन्न, किन आफ्नो आफ्नो भूमिका खेल्नुहुन्न? मलाई नसोध्नु। अहिले यहाँ सम्झौता म तपाईँलाई फोटोकपी दिन्छु। यो सम्झौता त मैले गरेको होइन नि, उहाँको हस्ताक्षर हो नि त। उहाँको त समय समाप्त भइसकेछ नि, अनि किन उहाँ रोकेन, के कारणले रोकेन?
अनि सुन्नु, यो एसइसी परीक्षामा के भयो सर केन्द्रमा?
एसएससी परीक्षामा हेर्नुहोस्, म ल ठिक छ, तपाईँको मिलो मतोमा बारम्बार न्युजमा आएको छ, मिलो मतोमा सेन्टरहरू सार्ने कामहरू भइरहेको
एसई।
तपाईँ पनि समिति हुनुहुन्छ नि?
छ होइन। शिक्षा समिति 1.5 वर्षदेखि मैले त्यहाँ मलाई बोलाएको छैन, शिक्षा समितिको सदस्य म पनि हो, तर उहाँले मेयर साहेबले उहाँ बहुमतको दममा एकलौटी कहिले शिक्षा समितिको बैठक हुन्छ, कहिले के हुन्छ, कुन निर्णय शिक्षा समितिमा हुन्छ मलाई थाहा हुँदैन होइन। अब शिक्षा समितिमा उसले के के गर्न मन लाग्छ, एक्लै कति बेला उपस्थिति गर्छ, जसलाई सरुवा गर्न मन लाग्छ, जसलाई जे गर्न मन लाग्छ एक्लै हिसाबले गरेको छ। शिक्षा समितिमा मलाई कुनै जानकारी छैन।
धन्यवाद।